धुलिखेल नगरपालिका वडा नम्बर 9 मा रहेको श्री बालचेतना आधारभूत विद्यालयमा शैक्षिक मेला आयोजना गरिएको छ। 2048 सालमा स्थापित बालचेतना आधारभूत विद्यालयले पहिलो पटक शैक्षिक मेला आयोजना गरेको हो। मेलामा नेपाली, सामाजिक, गणित, विज्ञान विषयसहित शैक्षिक सिकाइ सम्बन्धी 22वटा स्टल राखिएको थियो। शैक्षिक मेलामा धुलिखेल नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष बद्री प्रसाद हुमागाई, धुलिखेल नगरपालिकाका शिक्षा शाखा प्रमुख डिगबहादुर राई, शिक्षा अधिकृत भोजकुमार ठकुरी, विद्यालयका प्रधानाध्यापक राजेन्द्र प्रसाद हुमागाई, शैक्षिक सशक्तिकरण केन्द्रका कार्यकारी निर्देशक दीपक रोका, जर्मन नेपाल सहयोग संघ शिक्षा कार्यक्रम संयोजक चन्द्रकुमार श्रेष्ठ, आमा समूह अध्यक्ष सबिना थापा बस्नेत लगायत शिक्षक, विद्यार्थी, अभिभावकको उपस्थिति रहेको थियो।
यो ऐतिहासिक मेला गरेकोमा म चाहिँ बालचेतना प्राविका सम्पूर्ण टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। यसबाट धेरै राम्रो मेसेज चाहिँ समुदायमा जान्छ भन्ने मैले चाहिँ महसुस
के के विषयहरू समावेश गरिएको रहेछ यहाँ?
यसमा विभिन्न खालका चाहिँ शैक्षिक सामग्रीहरू छन् र महत्त्वपूर्ण कुराहरू छन्। एकदम चाहिँ जनजीवनमा र यो समुदायभित्र बालबालिकालाई, अभिभावकहरूलाई, शिक्षक शिक्षिकाहरूलाई, एक विद्यालयबाट अर्को विद्यालयका शिक्षक शिक्षिका भाइ बहिनीहरूको लागि पनि अत्यन्त महत्त्वपूर्ण कार्यक्रम भएको चाहिँ मैले महसुस गरेँ।
महोत्सवमा चाहिँ हाम्रै गाउँघरतिर उत्पादन भएका खानेकुराहरूदेखि लिएर अनि प्रत्येक विषयमा स्कुलमै पढाइ हुने विषयमा चाहिँ प्रत्येक विद्यार्थीहरूले जान्ने मौका पाएका छन्। अनि अब मलाई पनि कति कुराहरू थाहा थिएन, यही महोत्सवमा आएर चाहिँ यो चाहिँ धेरै पछि गरिएको महोत्सव हो, यो सायद 30 वर्षपछि गरेको महोत्सव हो भन्ने मैले सुनेको। अनि यो महोत्सवमा आएर चाहिँ एकदमै खुसीको साथसाथै मैले पनि धेरै कुरा सिक्ने मौका पाएको छु सर।
आमा समूहको तर्फबाट यहाँ के के गर्नुभयो यहाँहरूले?
म चाहिँ आमा समूहको अध्यक्ष भएको नाताले हामीले चाहिँ यहाँ विभिन्न स्टलहरू बनाउनदेखि लिएर फुलमालाहरू गाँस्नदेखि लिएर गाउँमै उत्पादन भएका खानेकुराहरूदेखि लिएर अनि प्रत्येक विषयमा प्रत्येक विषय समेटेर शिक्षक र हामी बिच सहकार्य भएर हामीले चाहिँ विभिन्न के अरे विषयहरू समेटेर हामीले चाहिँ यो कार्यक्रमलाई राम्रो बनायौँ।
यो बालचेतना प्राथमिक विद्यालयमा हाम्रो प्रत्येक वर्ष मिटिङ वार्षिक एक्टिभिटिजहरू विद्यालयले वार्षिक प्लानभित्र गर्ने शैक्षिक मेला यो मेरो विद्यालयमा 2081 साल माघ 28 गते सोमबारका दिन चाहिँ यो मेलाको आयोजना गरियो। यो मैले मेरो एक्टिभिटिज वार्षिक एक्टिभिटिजभित्र पर्छ। पहिलोचोटि यो वार्षिक मेला मनाउँदैछौँ। यो वार्षिक मेलामा चाहिँ हामी शिक्षक साथीहरूले विद्यालयमा गरिने क्रियाकलाप, टेक्स्ट बुकसँग सम्बन्धित एक्टिभिटिजहरूलाई सबैलाई समावेश गरेर विद्यार्थीहरूको एक्टिभिटिज प्रदर्शन गर्ने काम हामीले गरेका छौँ।
यो शैक्षिक महोत्सवले चाहिँ विद्यार्थीहरूलाई कस्तो खालको फाइदा पुग्छ, शिक्षाको गुणस्तर अभिवृद्धिमा कसरी सहयोग पुर्याउँछ?
यो मेलाले विद्यार्थीहरूमा विभिन्न ठाउँका अवलोकनकर्ताहरूले विद्यार्थीको क्षमता अभिवृद्धि कस्तो खालको छ, कस्तो एक्टिभिटिज गर्दा रहेछन् भन्ने कुरो चाहिँ सन्देश अरू विद्यालयले सिक्ने मौका पाउँछ र विद्यालयले आफ्नो गरेका क्रियाकलापहरू एक्टिभिटिज रियल रूपमा देखिने मौका पाउँछ। बाहिर चाहिँ समुदायमा र समुदायका आसपासका विद्यालयहरूमा यो पुग्ने सुवर्ण अवसर हो। यो अवसरलाई हामीले यसपालि चुमेका छौँ।
नमस्कार, मेरो नाम इन्दिरा हुमागाई, कालिका माविबाट आएको।
के को लागि आउनुभएको यहाँ?
बालचेतना स्कुलमा शैक्षिक मेला प्रदर्शनी थियो, त्यहाँ स्कुलका विद्यार्थीहरू पनि लिएर आएको।
कस्तो लाग्यो यहाँलाई?
असाध्यै राम्रो लाग्यो। सर मिसले धेरै मेहनत गर्नुभएको रहेछ। बच्चाहरू पनि धेरै खुसी भएर त्यो खेल खेलेर जान नै नमानेर बच्चालाई बटुल्दै मलाई त अलि समय धेरै लाग्यो।
एकदमै रमाइलो, राम्रो पनि छ अनि ज्ञानवर्धक छ।
के के कुराहरू चाहिँ नयाँ लाग्यो यहाँलाई?
हुन चाहिँ सबै नै हामीले पढाइरहेकै हो, तैपनि यसलाई नयाँ तरिकाले अब पिक्चरहरूबाट होइन, शब्दहरूबाट बच्चाहरूलाई ज्ञानवर्धक छ।
बिस्तार है, पर रोकिनुहोस् है, पर रोकिनुहोस् है, हाम्रो बाई गरेर जानुहोस्, बाई।
Bye bye.